नमस्ते साथीहरू, तपाईहरूलाई स्वागत छ आजको अद्भुत र रोमाञ्चक यात्रामा, जहाँ हामी पौराणिक कथाहरूको संसारमा प्रवेश गर्दैछौँ। एकपटक पाण्डवहरू वनवासमा थिए। बद्रीनाथको सुन्दर परिवेशमा उनीहरूले समय बिताउँदै थिए, तर भित्रभित्रै उनीहरूलाई वनवासको जीवनले थिचिरहेको थियो। एक दिन भीम, जसको बल र शक्तिको कथा सबैलाई थाहा थियो, जंगलतर्फ निस्किए। उनी जंगलको हरियोपन र शान्त वातावरणको मजा लिँदै हिँडिरहेका थिए। तर हिँड्दै जाँदा उनले केही अनौठो महसुस गरे। अचानक एक शक्तिशाली अजिङ्गर विशाल सर्प उनको बाटोमा आयो। भीमले आफ्नो बल प्रदर्शन गर्दै त्यो अजिङ्गरलाई पराजित गर्न खोजे, तर त्यो अजिङ्गर साधारण थिएन। भीमले आफ्नो पुरै बल लगाएर प्रतिकार गरे, तर त्यसको पन्जाबाट छुटकारा पाउन सकेनन्। त्यो अजिङ्गरले उनलाई छोप्दै जाँदा भीमको सम्पूर्ण बल क्षीण भएको महसुस भयो। उनले जीवनमा कहिले यस्तो शक्तिशाली प्राणीलाई सामना गरेका थिएनन्। उनी थकित भएर चिच्याए, तर जंगलको सुनसानमा उनको आवाज टाढासम्म सुनिएन। त्यसै समय बद्रीनाथमा युधिष्ठिरलाई अचानक एक किसिमको असहजता महसुस भयो। उनको मन अशान्त भयो र आँखा आँसुले भरिए। उनले द्रौपदीलाई भने, मलाई अनौठो डर लागिरहेको छ। आज मेरो मनले ठूलो सङ्कटको सङ्केत दिएको छ। भीम कता गएका छन्, के तिमीलाई थाहा छ? द्रौपदीले भनिन्, भीम सबेरै जंगलतिर निस्किएका थिए, तर उनी अहिलेसम्म फर्केका छैनन्। युधिष्ठिरले यसो सुनेर तत्कालै जंगलतिर लागे। जंगलको भित्री भागमा पुगेपछि युधिष्ठिरले भीमलाई अजिङ्गरको पन्जामा फसेको देखे। उनी चकित भएर भने, हे 10,000 हात्तीको बल भएको भीम, तिमी यस्तो अवस्थामा कसरी पुगेका छौ? तिम्रो शक्ति कहाँ गयो? भीमले निराश स्वरमा उत्तर दिए, दाजु, यो अजिङ्गर कुनै साधारण प्राणी होइन। यसको बल र प्रभाव असाधारण छ। मैले सम्पूर्ण बल लगाएर प्रतिकार गरेँ, तर असफल भए। कृपया मेरो उद्धार गर्नुहोस्। युधिष्ठिरले आफ्नो ज्ञान र धैर्यको परिचय दिँदै त्यस अजिङ्गरसँग संवाद सुरु गरे। युधिष्ठिरले आफ्नो ज्ञान र धैर्यको परिचय दिँदै त्यो अजिङ्गरसँग संवाद सुरु गरे। उनले भने, मेरो पराक्रमी भाइ भीमलाई छोडिदेऊ। यदि तिमीलाई केही चाहिएको हो भने म भीमको सट्टामा अरू केही दिन तयार छु। त्यो अजिङ्गर वास्तवमा राजा नहुष थिए, जो श्रापको कारण अजिङ्गरको रूपमा जीवन बिताइरहेका थिए। अजिङ्गरले भने, मेरो शिकार एकपटक निश्चित भइसकेपछि म त्यसलाई परिवर्तन गर्न सक्दिनँ। दिउँसोको मेरो आहार जसलाई म समाउँछु, त्यो नै मेरो भोजन बन्छ। आज तिम्रो भाइ भीम मेरो आहार बनिसकेको छ। अजिङ्गरले युधिष्ठिरलाई चेतावनी दिँदै भन्यो, यदि तिमी पनि यहाँ धेरै बेर बस्यौ भने तिमी पनि मेरो आहार बन्न सक्छौ। त्यसैले यहाँबाट तुरुन्तै फर्क। युधिष्ठिरले गम्भीरतापूर्वक भने, तिमीले भनेको कुरा मलाई थाहा छ, तर म तिमीलाई सन्तुष्ट पार्न चाहन्छु। म के गर्न सक्छु भन। अनि तिमी को हौ? यो अवस्था कसरी आयो? अजिङ्गरले भन्यो, हे युधिष्ठिर, म तिम्रो कुलकै एक महान र प्रभावशाली राजा नहुष हुँ। म आफ्नो पराक्रम र तपस्याका कारण स्वर्गको राजा बनेको थिएँ। तर जब म स्वर्गको राजा भएँ, मेरो मनमा अहंकारले बास गर्यो। मैले सम्पूर्ण ऋषिमुनिहरूलाई आफ्नो पालकी बोक्न लगाएँ। एकपटक मैले इन्द्रकी पत्नी इन्द्राणीलाई प्राप्त गर्न चाहेर ऋषिहरूलाई पालकी बोकाएर हिँड्न लगाएँ। पालकी बोक्ने क्रममा मैले ऋषि अगस्त्य मुनिलाई लात हाने। यस अपराधका कारण उनले मलाई श्राप दिए र म स्वर्गबाट सिधै पृथ्वीमा झरेँ। यो श्रापसँगै मलाई एक विशेष शक्ति प्राप्त भएको छ। त्यसै शक्तिका कारण आज तिम्रो भाइ भीम मेरो आहार बनेका छन्। यद्यपि ऋषि अगस्त्यको कृपाले मेरो स्मरण शक्ति अझै बाँकी छ। म तिमीलाई एक मौका दिन्छु। यदि तिमी मेरो सम्पूर्ण प्रश्नको सही उत्तर दिन सक्छौ भने म तिम्रो भाइलाई छोडिदिनेछु। त्यसपछि अजिङ्गरले प्रश्न सोध्यो, हे राजा युधिष्ठिर, मलाई बताऊ धर्म के हो र यो कसका लागि जान्न योग्य छ? तिम्रा कुरा सुन्दा मलाई लाग्छ कि तिमी असाधारण बुद्धिमान छौ। युधिष्ठिरले अजिङ्गरसँग भने, हे नागराज, जसमा सत्य, दान, नम्रता, सुशीलता, रितको अभाव, तपस्या र दयालुता छन्, त्यही मानिसलाई ब्राह्मण भनिन्छ। ब्राह्मणको सबैभन्दा महत्त्वपूर्ण गुण सत्य हो, जुन दुःख र सुखभन्दा पर जान्छ। जसले यो सत्यलाई जान्दछ, उसले शोकलाई पार गर्छ। के तपाईलाई यो विषयमा केही भन्नु छ? अजिङ्गरले उत्तर दियो, हे युधिष्ठिर, सत्य र नम्रता जस्ता सद्गुण चारै वर्णका मानिसहरूमा पाइन्छन्। सत्य, दान, अहिंसा र दयालुता केवल ब्राह्मणमा मात्र सीमित छैनन्। तर तपाईले भने जस्तै सुख दुःखभन्दा परको कुनै तत्त्वको अस्तित्व छैन भन्ने मलाई लाग्छ। युधिष्ठिरले जवाफ दिए, यदि ब्राह्मणमा सत्य र अन्य गुण छैन भने ऊ ब्राह्मण नै होइन। जसमा यी गुण हुन्छन् त्यही ब्राह्मण हो। सुख दुःखभन्दा रहित अवस्था भने अवश्य छ, जसरी हिउँको स्वभावले तातो र चिसो दुवैलाई त्याग्छ, त्यस्तै सत्य तत्त्व पनि सुख दुःखभन्दा पर हुन्छ। अजिङ्गरले फेरि भन्यो, हे राजन, तपाईले सत्य भनेको सदाचार र ज्ञान हो भने मानवीय परीक्षाको यो मापदण्ड निकै कठिन छ। आजकाल चारै वर्णका मानिसहरू परस्परमा मिलेजुलेका छन्। वाणी, मैथुन, जन्म र मृत्यु यी सबै मानिसहरूमा समान छन्। यस्तो अवस्थामा शील र सदाचारलाई प्राथमिकता दिनुपर्छ। जसले सदाचारको पालन गर्दछ उनै सच्चा ब्राह्मण हो।
युधिष्ठिरले थपे, बालकको जन्मपछि जातिको शुद्धिकरणका लागि उसको संस्कार गरिन्छ। जबसम्म संस्कार गरेर वेदको अध्ययन गराइँदैन, ऊ शूद्र समान मानिन्छ। तर वेद अध्ययन गरेर पनि यदि उसमा सदाचारको उदय भएन भने ऊ वर्णसङ्कर मानिन्छ। ब्राह्मण बन्न संस्कारका साथसाथै सदाचार अनिवार्य छ। अजिङ्गरले भने, हे युधिष्ठिर, तिमीले जान्ने योग्य सबै कुरा सही रूपमा बतायौ। तिम्रो उत्तरले मलाई सन्तुष्ट गराएको छ। अब म तिम्रो भाइ भीमलाई कसरी खान सक्छु? युधिष्ठिरले प्रश्न गरे, तपाई सम्पूर्ण वेद वेदान्तका ज्ञाता हुनुहुन्छ। संसारमा तपाईको यस्तो नै ख्याति छ। बताउनुहोस्, कसरी कर्म र आचरणबाट सबैभन्दा उत्तम अवस्था अर्थात् स्वर्ग प्राप्त गर्न सकिन्छ? अजिङ्गरले उत्तर दिए, हे भारत, मेरो विचारमा मानिसले तपस्या, सत्य, अहिंसा र धर्मको मार्गमा चल्नुका साथै दान गरेर र यथार्थ वचन बोलेर स्वर्ग अर्थात् उत्तम गतिलाई प्राप्त गर्न सक्छ। युधिष्ठिरले पुनः सोधे, नागराज, दान र संयम मध्ये कुनको महत्व बढी हुन्छ? अहिंसा र यथार्थ वचन यी मध्ये कुनको महत्व बढी छ? कृपया स्पष्ट पार्नुहोस्। अजिङ्गरले भने, हे महाराज, दान, संयम, अहिंसा र यथार्थ वचनको महत्व र गम्भीरता तिनीहरूको उपयोगको आधारमा निर्धारण हुन्छ। कसै कसैको लागि दानले संयमको महत्वलाई बढाउँछ र कुनै अवस्थामा दान नै यथार्थ वचनभन्दा महत्वपूर्ण ठहरिन्छ। यसै गरी कुनै अवस्थामा अहिंसाको महत्व यथार्थ वचनभन्दा बढी हुन्छ र कहिलेकाहीँ यथार्थ वचनको महत्व अहिंसाभन्दा माथि ठहरिन्छ। यस प्रकार यी गुणहरूको महत्व परिस्थिति र कर्मको आधारमा फरक फरक हुन्छ। अब तपाईको अरू प्रश्न भए सोध्नुहोस्, म जवाफ दिन्छु। युधिष्ठिरले सोधे, सर्पराज, मानिसले स्वर्ग प्राप्त गर्ने उपाय, कर्मको परिणाम स्वरूप प्राप्त हुने फल र आत्मा दाहभावनाबाट मुक्त भएपछि प्राप्त हुने अवस्था के हो? कृपया यी विषयमा विस्तृत रूपमा बताइदिनुहोस्। अजिङ्गरले भने, हे राजन, प्राणीको कर्म अनुसार तीन प्रकारका गति हुन्छन्: स्वर्गलोकको प्राप्ति, मानव योनिमा पुनर्जन्म र पशु वा तिर्यक योनिमा जन्म। जो व्यक्ति मानव योनिमा जन्म लिएर आलस्य र मद्यपान त्याग्छ, अहिंसा पालना गर्दै दान जस्ता पुण्य कर्म गर्दछ, उसले स्वर्गलोक प्राप्त गर्दछ। तर जो काम, क्रोध, लोभ र हिंसामा आसक्त भएर मानवताको बाटो छोड्छ, ऊ आफ्नो मानव जन्मको योग्यता गुमाएर पशु वा तिर्यक योनिमा जन्म लिन्छ। मानव जन्म प्राप्त गरेपछि सही कर्मद्वारा योनिको उन्नति हुन्छ। गौ र अयोनिज प्राणीले पनि अन्ततः योनिमुक्त भई दिव्य लोक प्राप्त गर्छन्। यसरी कर्मफलका कारण यो जीव बारम्बार जन्म र मृत्युसँग बन्धनमा परिरहन्छ। तर जसले कर्मफलको अपेक्षा नगरी आत्मालाई नियन्त्रित गर्न सक्छ, ऊ परम स्थितिमा पुग्न सक्छ। युधिष्ठिरले अर्को प्रश्न गरे, सर्पराज, शब्द, रूप, रस, गन्ध र स्पर्श यी पाँच इन्द्रिय विषयहरूको आधार के हो? के मानिसले यी सबै विषयहरूलाई एकैपटक ग्रहण गर्न सक्छ? अजिङ्गरले जवाफ दिए, हे आयुष्मान, स्थूल, सूक्ष्म र कारण शरीरलाई धारण गर्ने आत्मा नै यस शरीरमा रहेको इन्द्रियहरूको अनुभवकर्ता हो। ज्ञान, बुद्धि र मन यी आत्माका मुख्य साधन हुन्। पाँच इन्द्रिय विषयहरू शब्द, रूप, रस, गन्ध र स्पर्श पाँच महाभूतहरूको संयोजनबाट बनेका छन्। मन र बुद्धिले कुनै एक विषयमा ध्यान केन्द्रित गरेपछि मात्र आत्माले त्यस विषयको अनुभव गर्दछ। यसैले एकैपटक सबै विषयहरूको अनुभव सम्भव हुँदैन। सर्पराजले भने, हे पुरुष श्रेष्ठ, त्यही आमा र तिनका बीचमा स्थित भएर मभन्दा उच्च र अधम बुद्धिहरूसँग साक्षात्कार गर्न उनले यथासम्भव कार्य गरे। त्यस्तै अवस्थामा बुद्धिको अनुभव नै पुरुषको वास्तविकता जान्नका लागि महत्वपूर्ण भूमिका खेल्दछ। हे नृप, यही छ आमा र वृद्धको माध्यमबाट उत्पन्न हुने वध। युधिष्ठिरले सोधे, सर्पराज, मलाई मन र बुद्धिको उच्चता र नीचता बताउनुहोस्। व्यक्तिगत रूपमा यी विषयलाई जान्नु अत्यन्त महत्वपूर्ण रहेको भनिन्छ। सर्पराजले उत्तर दिए, तात, आमा र वृद्धको भोग र मोक्षको सिद्धि नै बुद्धिको योजना हो। आमा आत्मिक रूपमा चेतनाशील सम्बन्धमा हुन्छ र वृद्धको गुण विधानबाट यथार्थमा मन सही मार्गमा अघि बढ्छ। यस प्रकार बुद्धि आन्तरिक आरम्भबाट घेरिएको हुन्छ र मन सधैँ सुरक्षित रहन्छ। तात, मन र बुद्धिको भिन्नता यसरी व्याख्या गर्न सकिन्छ। तपाई यस विषयमा गहिरो विचार गर्न जानकार हुनुहुन्छ, त्यसैले बताउनुहोस् तपाईको विचार के हो? युधिष्ठिरले भने, बुद्धिमान, तपाईको यो विचार निकै उच्चस्तरीय छ। तपाईले यथार्थमा सबै कुरा बुझ्नु भएको छ, त्यसैले तपाई मसँग प्रश्न गर्दै हुनुहुन्छ। तपाई साँच्चै कुनै मोहबाट ग्रस्त हुनुहुन्न, यसबारे मेरो मनमा निकै शङ्का उत्पन्न भएको छ। सर्पराजले उत्तर दिए, हे महाराज, यस संसारमा धन र सुखले ठूलो मोह उत्पन्न गर्न सक्छ र यो मोहले ठूलो बडा बुद्धिमान र साहसी व्यक्तिहरूलाई पनि आकर्षित गर्दछ। मेरो अनुभव भनेको हो, सुख र ऐश्वर्यका कारण धेरैजना मोहमा फस्छन्। युधिष्ठिर, त्यसै गरी म पनि एक समयमा मोहमा फसेको थिएँ र म आफूलाई सचेत तब बनायो जब मेरो पतन हुँदै गइरहेको थियो। त्यसैले तपाईले मसँग कुरा गरेर मलाई सचेत गराउनु भएकोमा धन्यवाद। महाराज, तपाई जस्तो व्यक्तिसँग कुरा गर्न पाउँदा म आफैलाई पुनः सही मार्गमा पाएको महसुस गर्दैछु। यो तपाईको कृपा हो जसले मेरो कसमको असर नष्ट गरिदिएको छ। सर्पराजले भने, पुरानो समयको कुरा हो जब म राजा थिएँ। मैले आकाशमा उडेर सबैलाई अपमान गर्ने गरेको थिएँ। त्यो बेला म प्रचण्ड अहंकारमा थिएँ र मसँग भेट्ने सबैले पनि मलाई कर दिँदै थिए। राजन, मैले यस संसारका देवता, गन्धर्व, यक्ष र नाग आदिको अपमान गरे। जसले पनि मलाई नजर गरे उनका तेजले तुरुन्त म लज्जित हुन्थे। यो मेरो अहंकार थियो। मेरो पालकहरू मलाई उत्थान गर्दै थिए, तर मैले उनीहरूलाई पनि लात हाने र त्यसको परिणामस्वरूप मैले एक ठूलो साप प्राप्त गरेँ। त्यो समय मेरो सबै राजसत्ता नष्ट भयो। म पृथ्वीमा पातलो भएर ढले र तब म सापको परिणाम बुझेर याचना गर्न थाले। भगवान, मैले स्वीकार गरेको मेरो अज्ञान र अपराधका कारण म यो साप भोग्दैछु। कृपया मलाई माफ गर्नुहोस्। तपाईको कृपाले म यस सापबाट मुक्त हुनेछु। जब म आफ्नो पापको फल भोग्छु तब म एक दिन आफ्ना पुण्यका कारण स्वर्ग प्राप्त गर्नेछु। यद्यपि म अहिले तपाईका तपस्या र ज्ञानले अत्यन्त प्रेरित भएको छु। तपाईको तपस्यामा मलाई गहिरो श्रद्धा उत्पन्न भएको छ। त्यसैले तपाईका शब्द र पुण्यद्वारा म माफीको याचना गर्दछु। राजन, पुण्य, संयम, तपस्या, दान, अहिंसा र धर्मपरायणता यी सबै गुणहरू मानिसलाई शुद्धता र मोक्षमा पुर्याउनेछन्। तपाईका भाइ भीमसेन जो अत्यन्त बलशाली छन्, उहाँका कृपाले यिनी सबका महत्व र लाभ सम्झनुहोस्। महाराज, तपाईको कल्याण होस्। अब म पुनः स्वर्गलोक जान्छु। पुरुष श्रेष्ठ, तपाईको शुभागमनले मेरो पुण्यकाल पुनः स्थापित भएको छ, त्यसैले तपाईले मेरो पुनः उद्धार गर्नुभएको छ। यो कुरा भन्दै अजिङ्गरले भीमलाई मुक्त गर्यो।
श्राप समाप्त भएपछि राजा नहुषले युधिष्ठिरलाई धन्यवाद दिएर आशिष दिएर स्वर्गलोक प्रस्थान गरे।
धेरै धेरै धन्यवाद यो भिडियो हेरेर साथ दिनुभएकोमा। तपाईंको माया र समर्थनले हामीलाई थप उत्कृष्ट सामग्री बनाउन प्रेरित गर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र अर्को रोमाञ्चक कथामा भेट्नेछौँ। धन्यवाद र नमस्कार।